तानसेनलाई ऐतिहासिक सहरको रूपमा विकास गरी पुराना वा नयाँ निर्माण गरिने घरहरूलाई मौलिक शैलीमा तेलिया इँटा भन्छ यसलाई, अनि भक्तपुरे इँटा भन्छ, डाँछी इँटा भन्छ लगायतका सामग्रीको प्रयोग गरी पर्यटकीय आकर्षकको सुन्दर सहर बनाउने। यसमा सबैले मैले भन्दै आएको हो, यसलाई चाहिँ ऐतिहासिक सहरको रूपमा विकास गर्ने, जस्तो भक्तपुर देखिन्छ, हामी चाहिँ बन्दीपुर देख्छौँ, त्यही ढङ्गले यसलाई विकास गरेर संसारका पर्यटकहरूलाई ल्याउनको निम्ति यो आकर्षक एउटा सुन्दर सहर बनाउने मेरो परिकल्पना छ। त्यसै गरी सिद्धबाबा तानसेन, भैरवस्थान, ऋषिकेश, रानीमहल र रामदीलाई जोडेर एकीकृत धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किट निर्माण गर्ने, तानसेनलाई हिल स्टेसनको रूपमा विकास गर्ने। यो पनि एउटा तानसेनलाई अथवा पाल्पालाई त्यो नयाँ रूप दिने सोचका साथ ल्याइएको प्रस्ताव हो। त्यसै गरी तानसेन बन्दी पोखरादेखि प्रवास दमकडा क्षेत्रलाई आवासीय शैक्षिक हबका रूपमा विकास गर्ने। यो चाहिँ हिजोको पाल्पा एउटा शैक्षिक ऐतिहासिक ठाउँ हो, शैक्षिक धरोहर हो, त्यसलाई कायम राख्दै थप शैक्षिक हबका रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्न यो क्षेत्रलाई बढी जोड दिने भन्ने मेरो रहेको छ। र यसमा यहाँ मात्रै होइन, अन्यत्र पनि यो बाहेक पनि हामीले यस्ता धरोहरहरू, यस्ता हबहरू बनाउन सक्ने हुँदाखेरि त्यो पनि मात्रै यहाँ इङ्गित केही खाली ठाउँ रहेको हुँदाखेरि त्यसलाई मैले यहाँ जोड दिएको छु। त्यसै गरी पाल्पा मगर समुदायको बाहुल्यता भएको जिल्ला भएकोले मगर संस्कृतिको संरक्षण गर्दै राष्ट्रिय स्तरको मगर सङ्ग्रहालय कायम गर्ने र संसारका पर्यटक आकर्षण गर्ने राष्ट्रिय स्तरको मगर गाउँ स्थापना गर्ने भन्ने मेरो प्रस्ताव छ। जसरी घले गाउँ छ, घान्द्रुक छ, त्यसै गरी एउटा चाहिँ पाल्पा मगर समुदायको बाहुल्यता भएको हुँदाखेरि मगर गाउँको रूपमा यसलाई विकास गर्ने र संसारभरिका पर्यटकलाई यो ठाउँमा ल्याउने एउटा चाहिँ स्थल बनाउने भन्ने मेरो चाहिँ प्रस्ताव रहेको छ, मेरो चाहिँ एउटा प्रतिबद्धता रहेको छ। त्यसै गरी श्रीनगरको मौलिकता नबिग्रने गरी बुद्ध गार्डनको रूपमा विकास गर्ने र सो स्थानमा नेपालकै ठुलो बुद्ध मूर्ति स्थापना गर्ने, तानसेन काठमाडौँ पछिको बुद्ध धर्मावलम्बीहरूको बसोबास भएको क्षेत्र भएकोले यहाँका आनन्द विहार, महाचैत्य विहार, होलोङ्दी बुद्ध विहार, महाबोधि विहार, धर्मचक्र महाविहार, शान्ति स्तूपा बुद्ध विहार, परिलेख वन श्रीनगर र पालिका स्तरमा रहेका गुम्बाहरू लगायतको जीर्णोद्धार तथा निर्माण गर्ने र लुम्बिनी आएका पर्यटकलाई पाल्पा ल्याउने गरी आकर्षक स्थल बनाउने, श्रीनगर वरपर वा उपयुक्त स्थानमा भगवान गौतम बुद्धको चारधाम तीर्थस्थल निर्माण गर्ने, माडीमा माण्डव आश्रम तथा बुडुवा लगायत उपयुक्त स्थानमा माण्डव ताल निर्माण गरी साथै गर्ने र साथै रुरु क्षेत्रमा ऋषिकेश मोक्षधाम सरोवर निर्माण गर्ने एउटा मैले अर्को परिकल्पना गरेको छु। त्यसै गरी पश्चिम नेपालकै शैक्षिक धरोहरको रूपमा रहेको त्रिभुवन बहुमुखी क्याम्पस तानसेनलाई क्युएए को मापदण्ड पुरा गरी शैक्षिक अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने, अन्य शिक्षण संस्थाहरूमा व्यावसायिक तथा प्रविधियुक्त शिक्षाको पहल गर्ने। हाम्रा कतिपय क्याम्पसहरू छन्, भैरव नवद्वीप क्याम्पसदेखि लिएर हामी चाहिँ शहीद क्याम्पससम्म छौँ। यी सबैमा त्यही ढङ्गको चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्ने मैले एउटा चाहिँ अवधारणा राखेको छु। त्यसै गरी पाल्पा अस्पताललाई आधुनिक भौतिक पूर्वाधार र विशेषज्ञ सेवा सहितको अस्पतालको रूपमा विकास गर्ने, यसलाई मैले चाहिँ यो पाल्पाको स्वास्थ्य क्षेत्रलाई हेरेर त्यो चाहिँ एउटा सोच बनाएको छु। त्यसै गरी युनाइटेड मिसन अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको मेडिकल रिसर्च सेन्टर अध्ययन अध्यापन केन्द्रको रूपमा विकास गर्ने, यसको चाहिँ सेवा स्वास्थ्य सेवामा छ, त्यसको सँगसँगै अन्तर्राष्ट्रिय स्तरको एउटा रिसर्च सेन्टरको रूपमा यसलाई विकास गरेर संसारभरिका विद्यार्थीहरू आएर अध्ययन गर्ने र चाहिँ यसलाई एउटा अन्तर्राष्ट्रिय रूप दिने भन्ने मेरो चाहिँ सोचाइ रहेको छ। त्यसै गरी नेपाल अङ्ग्रेज युद्धको विजयगाथा झल्काउने एङ्ग्लो नेपाल वार गार्डन र तानसेन नुवाकोट जितगढी युनिफिकेसन ट्रेल एकीकरण मार्ग निर्माण गर्न एकीकृत विकास गुरुयोजना तयार गर्ने, यो चाहिँ हाम्रो ऐतिहासिक कुरा हो र चाहिँ यो एङ्ग्लो नेपाल वारमा जुन सफलता हामीले प्राप्त गरेका छौँ त्यसको पनि एउटा इतिहास कायम गर्नको निम्ति यो सोच बनाएको छु।
त्यसै गरी ऐतिहासिक रणउज्जेश्वरी भगवती मन्दिरको पुनर्निर्माण र सौन्दर्यकरण 2 वर्षभित्र पुरा गर्ने। यसलाई कुनै पनि तरिकाबाट जहाँबाट बजेट ल्याए पनि, विगतमा पनि प्रयत्न नभएको होइन, केही केही बजेट हामीले चाहिँ राखेका थियौँ तर त्यो कार्यान्वयन हुन सकेको छैन। तर यसलाई अब 2 वर्षभन्दा बढी राख्नु हुँदैन। यो चाहिँ एउटा जीर्ण भइसकेको र त्यसलाई चाहिँ जीर्णोद्धार गर्ने, त्यसको पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसको सँगसँगै त्यहाँको सौन्दर्यकरण पनि नयाँ ढङ्गले गर्ने मैले सोचाइ बनाएको छु। त्यसै गरी बल्ढ्याङ गढीलाई राष्ट्रिय पार्कको रूपमा विकास गर्दै गढीको संरक्षण र प्रवर्धन गर्ने भनेर जुन बल्ढ्याङ गढी एउटा ऐतिहासिक ठाउँ हो, गढी बल्ढ्याङ गढी भनेर त्यति बेलाको राज्य कायम हुँदाखेरिको चाहिँ एउटा इतिहास छ। त्यसलाई एउटा राष्ट्रिय स्तरको चाहिँ यहाँ पार्कको रूपमा विकास गरेर अनि त्यसको चाहिँ आफ्नो सम्पूर्ण हिजोको चाहिँ सबै कुराहरूको चाहिँ त्यसमा झलक आउने गरी बनाउने सोचाइ बनाएको छ। त्यसै गरी सिद्धार्थ राजमार्गको बुटवल तानसेन रामदी खण्डलाई 3 वर्षभित्र स्तरोन्नति गर्ने, यसमा केही केही काम सुरु भएको छ। तर दोभान, बोटेगाउँ, मरेक, काँसी भन्ज्याङ, धुस्टुङ, बतासे यसलाई चाहिँ सातमुरेसम्म जोडेर गुल्मी जोड्ने गरी यो के छ भने दोभान, बोटेगाउँ, मरेक, काँसी भन्ज्याङ र धुस्टुङ भएर बतासे निस्कँदाखेरि मात्रै 24 किलोमिटरमा हामी बतासे आइपुग्छौँ बुटवलबाट। त्यसै यसलाई चाहिँ एउटा नयाँ बाटो केही ट्र्याकहरू खोल्न बाँकी छ, त्यसलाई खोलेर अनि यसलाई चाहिँ पूर्णता दियो भने पश्चिम भेगको आवत जावत पनि नगिच हुन्छ र सँगसँगै यसलाई सातमुरेसम्म जोडियो भनेदेखि त्यहाँबाट गुल्मी जानको निम्ति पनि यो बाटो धेरै उपयुक्त हुँदाखेरि यो एउटा परिकल्पना मैले गरेको। यसको विषयमा मैले चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा निवेदन पेश गरेँ। एउटा प्रक्रिया कम्तीमा 300, तानसेनमा कम्तीमा 3500 सिट क्षमताको अन्तर्राष्ट्रिय स्तरको स्मार्ट सभा हल निर्माण गर्दै जुनसुकै मौसममा पनि कार्यक्रम गर्न सकिने इभेन्ट टुरिज्म हबको रूपमा विकास गर्ने एउटा चाहिँ सोच लिएको छु। सभा पनि हुन सक्ने, बुद्धिस्टहरूको चाहिँ कार्यक्रमहरू पनि बनाउन सक्ने गरी चाहिँ यसको परिकल्पना गरिएको छ। त्यसै गरी तानसेनमा नेवाछे भनेको चाहिँ नेवारी घर हो, जो भक्तपुरको घरहरूलाई हुन त एक नम्बर बुँदामा पनि त्यो लेखेको छु। भित्र पाल्पा क्षेत्र नम्बर 2 मा आधारभूत विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत लगायतका सेवाको पहुँच सुनिश्चित गर्ने केही कमी भएको खण्डमा धेरै त हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यसमा बाँकी छ भने यसलाई अझ स्तरीय बनाउनको निम्ति पनि यसलाई यो पहुँचलाई चाहिँ सुनिश्चित गर्ने मैले एउटा चाहिँ सोच बनाएको छु, एउटा आफ्नो चाहिँ सङ्कल्प गरेको छु। त्यसै गरी कृषि उत्पादनको आधुनिकीकरण, व्यवसायीकरण गरी किसानको आय वृद्धि र स्वरोजगार सिर्जना गर्ने, सुन्तला, अकबरे खुर्सानी, अदुवा, बेसार, अलैँची, एभोकाडो, ड्रागन फ्रुट, कफी लगायतको छुट्टा छुट्टै पकेट क्षेत्र घोषणा गरी उत्पादित सामग्रीको विविधीकरण, लघु उद्यम र बजारीकरण मार्फत युवा उद्यमशीलताको विकास गर्ने र बाँदर, बनेल, दुम्सी, चितुवा लगायतका वन्यजन्तुबाट हुने कृषिजन्य र मानवीय क्षति रोकथाम गर्न आवश्यक कानुन निर्माण गर्ने र पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न पहल गर्ने, बाँझो जमिनलाई प्रयोगमा ल्याई व्यावसायिक कृषि मार्फत युवा स्वरोजगार सिर्जना गर्ने, हाम्रा धेरै जग्गाहरू आवश्यक पहलहरू चाहिँ गर्ने भन्ने कुरा मैले सोचिराखेको छु। त्यसै गरी बगनासकाली, तानसेन हिल र रानी महललाई समेटेर अन्तर्राष्ट्रिय स्तरको साइक्लिङ ट्र्याक सञ्चालन गर्ने यो उठेर पनि राखेको छ। यसका केही केही सुरुवाती पनि देखिन्छ। त्यस कारण चाहिँ यो साइक्लिङ ट्र्याक यो चाहिँ अन्तर्राष्ट्रिय स्तरकै बनाउने, यसलाई चाहिँ अब जहाँ त्यहीँबाट पनि यसलाई चाहिँ यसो खोजीको विषय बनोस् र यो ठाउँमा ती चाहिँ साइक्लिङ ट्र्याकको निम्ति चाहिँ प्रयोग गर्ने ती चाहिँ पर्यटकहरू आउन्, ती व्यक्तिहरू आउन् भन्ने सोचाइ हो। त्यसै गरी बढ्दो बसाइसराई रोक्नको लागि तानसेनमा पर्यटन र शिक्षाबाट आय आर्जनको विकास गर्ने, तिनाउ गाउँपाई, अकबरे खुर्सानी, सुन्तला जात र मसला जन्य वस्तुहरूको उत्पादन गर्ने थलोको रूपमा विकास गर्ने र बगनासकालीमा मकैको बिउ उत्पादन गर्ने जोन बनाउने, सुन्तला, कागती, कफी लगायतको उत्पादनबाट आय आर्जन गर्न रोजगारीको व्यवस्था गर्नको निम्ति विशेष ढङ्गको योजना बनाउने, यो मैले चाहिँ यो 22 नम्बर बुँदामा राखेको छु। त्यसै गरी सिद्धार्थ राजमार्गको बुटवल तानसेन रामदी खण्डमा दुवैतिर विविध प्रकारका फुलहरू रोप्ने र विभिन्न ठाउँमा फल्चाहरू निर्माण गरी सौन्दर्यीकरण गर्ने, ठाउँ ठाउँमा चाहिँ ती विश्राम स्थलहरू र सँगसँगै त्यहाँ गार्डनहरू पनि ठाउँ ठाउँ बनाउने, त्यसले जाके हिँड्दाखेरि पनि मान्छेको एउटा मनोरम दृश्य मनमा देखिरहेको, मनमा चाहिँ आनन्द आइराखोस् भन्ने सोचका साथ यो एउटा सोच बनाएको छु।
त्यसै गरी पाल्पाका अमूर्त सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्ने, यहाँ कतिपय यस्ता हाम्रा हिजोका धरोहरहरू छन्, त्यसको अन्तिममा छु। राष्ट्र मेरो आफ्नो एउटा सङ्कल्प हो। राष्ट्र, राष्ट्रियता, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सम्वर्धन, राजनैतिक स्थिरता, सुशासन, सामाजिक न्याय र मुलुकको समृद्धिको पक्षमा निरन्तर आफू लाग्ने कुरो पनि मैले आफ्नो प्रतिबद्धतामा राखेको छु। हुँदैन, तर पनि यसलाई चाहिँ एउटा सुरुवातीको रूपमा यति कामहरू सुरु गर्दै अरू थप पाल्पाको विकास, पाल्पाको आवश्यकता र पाल्पाको समृद्धिको निम्ति अरू थप काम गर्ने गरी मैले आफूलाई सङ्कल्प गरेको र मेरो उम्मेदवारी र म निर्वाचित भइसकेपछि यी सबै काम पुरा गर्नको निम्ति मसँग केही त्यस्तो विगतको अनुभव पनि छ।